सुचेताजीले यो कहीँ महसुस गर्नु भएको छ कि यस्तो खालको विवादहरू हुँदाखेरि चाहिँ जहिले पनि राज्यले एउटा तथ्य ल्याउन बाहिर ढिलो ल्याउँछ तथ्यहरू ल्याउनलाई, सायद त्यसले पनि एउटा अफवाह जन्माउँछ होला। अर्कोतिर चाहिँ फटाफट कुनै घटना घट्ने बित्तिकै समाज विभाजित हुन्छ, ध्रुवीकृत हुन्छ, दुई पक्षहरू बन्छ। किन यस्तो हुन्छ? तपाईँले अघि भन्नुभयो, मलाई राम्रो लाग्यो त्यो विषय अथवा पोइन्ट कि तर्क कि मैले मेरो छिमेकीलाई म जस्तै अधिकार उसको पनि छ, म जस्तै हैसियत उसको पनि छ, उसले पनि म जस्तै सोध्छ होला अथवा समान रूपमा सोच्दैन। त्यो नसोचेपछि म आफू सुपरियर ठान्ने बित्तिकै, आफू शक्तिशाली ठान्ने बित्तिकै, अर्कोलाई कमजोर देख्ने बित्तिकै अनि द्वन्द्व सुरु हुन्छ नि, होइन?
अनि त्यही त लोकतन्त्रमा मेजोरिटी रुल भन्छ नि, तर माइनोरिटी राइट्स भन्छ नि त। माइनोरिटीको जहिले पनि राइट्स हुन्छ, मेजोरिटीको रुल हुन्छ। र मेजोरिटीको रुल भएको हिसाबले मेजोरिटीमा जेनरोसिटी हुन एकदमै जरुरी छ। लोकतन्त्रलाई त्यो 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 खुराक चाहिन्छ कि Majority चाहिँ अलिकति टलरेन्ट, मेजोरिटी चाहिँ अलिकति लेड ब्याक हुन एकदमै जरुरी छ।
Very well sir.
त्यो भएन भने चाहिँ मेजोरिटीले चाहिँ अलि उद्दण्डित हुन्छ मेजोरिटी। सो मेजोरिटी चाहिँ अलिकति मेजोरिटीले संयम प्र्याक्टिस गर्नु एकदमै जरुरी छ र त्यो भएन भने लोकतन्त्र लोकतन्त्र हुँदैन। त्यो हिसाबले पनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ आत्मसात गर्न एकदमै नै जरुरी छ, हामीले लोकतन्त्र बचाउने हो भने चाहिँ। नत्र भने त्यो त फ्यासिजम, प्रोटो फ्यासिजमतिर जान्छ कि यो त, होइन? सो त्यो हुन्छ। त्यसैले माइनोरिटीको राइट्ससँग चाहिँ हामी एकदमै त्यो एकदम सजग, एकदम डेलिकेट हिसाबले हामीले ह्यान्डल गर्नु एकदमै जरुरी छ। र यो त्यो फेरि सजिलो के छ भने मेरो आइडेन्टिटी, म I me and mine भन्छ नि, त्यो इगो छ नि, ह्युमन इगो हो। त्यो ह्युमन इगोले मेरो पेरिफेरी मात्रै हेर्छ, होइन? मेरो वरिपरिको मेरो इकोसिस्टम, त्यो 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 ह्युमन साइकोलोजी होला, त्यो मात्रै हेर्छ। र त्यो अरूको जुन त्यो एम्पथी भन्छ नि, एम्पथी अलिकति ल्याक गर्ने, एपथी जस्तो म मेरो समाज, मेरो समाज अनि त्यो एउटा एक प्रकारको इन्सिक्योरिटी पनि हुन्छ। हाम्रो यो राज्य किन बन्छ भन्ने कुरामै त्यो इन्सिक्योरिटीको कुराहरू गरिरहेको छ। राज्य यो किन राज्य बन्छ, अब कन्ट्र्याक्ट, सोसल कन्ट्र्याक्टको कुराहरू गर्दाखेरि राज्य किन बन्छ भन्दाखेरि म असाध्यै इन्सिक्योर छु र म जस्तै इन्सिक्योर यतिजना छन्, त्यो इन्सिक्योरिटीले नै हामीले एकअर्कालाई मार्छौँ, होइन, मर्छौँ, मार्छौँ र त्यो रोक्नलाई नै राज्य हुनुपर्छ भन्ने खालको त्यो छ नि त फिलोसफी त, राज्य पछाडिको फिलोसफी त त्यो हो।
Exact हो।
त्यो इन्सिक्योरिटी त छ हामीसँग, अझै पनि छ। त्यो इन्सिक्योरिटी सिभिलाइज्ड स्टेटमा त्यो इन्सिक्योरिटी कम हुन्छ, होइन? जब हाम्रो सिभिलाइज स्टेट अलिकति घट्छ, जब हामी बेस ब्रुटल हुन्छौँ, तब त्यो इन्सिक्योरिटी फेरि बढ्छ। भन्न खोजेको के भने त्यो त्यो राज्यले अथवा हामी आफ्नै समाजले पनि त्यो हाम्रो सिभिलिटीलाई चाहिँ बरकरार राख्नु पऱ्यो कि त्यो घट्ने बित्तिकै, ब्रुटिसनेस आउने बित्तिकै चाहिँ त्यो हाबी हुन्छ त्यो इन्सिक्योरिटी, त्यसपछि मर्न मार्नतिर लाग्छ।
ओके ओके, त्यसो भए वेयर is that state? हामीले त जहिले पनि तीन तहको सरकार छ भनेर भनेर बस्यौँ। स्थानीय सरकार भलै आम मान्छेहरूसँग कुरा गऱ्यो भने धेरै मान्छेले सरकारको विश्वास गर्दैनन्। अनि म के भन्छु भने त्यसो भए नागरिक समाज त छ, बुद्धिजीवीहरू त छन्, खोइ त कोही छैन नि त्यहाँ। त्यत्रो द्वन्द्व भइन्जेलसम्म कसले के हेरेर बस्यो त? अथवा राज्य भनेको चाहिँ के त्यो त्यसको प्रिभेन्टिभ अप्रोच हुँदैन, उसको संयन्त्रहरू हुँदैन? घटना घटिसकेपछि गोली चलाउनलाई अनि रोकथाम गर्न मात्रै पुग्ने हो संयन्त्र? कहाँ छ त्यो सरकार? तपाईँले भनिरहेको त्यो लोकल गभर्मेन्ट कहाँ छ? सिभिल सोसाइटी कहाँ छ?
हेर्नुहोस्, कस्तो हुन्छ भने अब यो राज्यको पछाडिको साइन्स, होइन, जुन लेखिएको छ त्यो साइन्स चाहिँ हामीले नबुझेको अवस्थामा यस्तो खालको घटनाहरू पनि घट्न जान्छ। राज्य बायस पनि हुन्छ र राज्य बायस हुनु हुँदैन, होइन? अब त्यो जुन यो राजनीतिशास्त्रको पछाडिको एउटा त्यो उसले चाहिँ के पृष्ठभूमिले के भन्छ भने के के हुनुपर्छ भन्ने कुरा, डुज एन्ड डोन्ट्स के गर्छ भने न्युट्रालिटी, राज्य न्युट्रल हुनुपर्छ। राज्य चाहिँ राज्यमा अलिकति पनि बायस हुने बित्तिकै त्यसले चाहिँ नराम्रो एक्सिडेन्ट्सहरू क्रिएट गर्छ अथवा भएको एक्सिडेन्टलाई कर्टेल गर्न सक्दैन अथवा त्यसलाई कन्ट्रोल गर्न सक्दैन भन्ने। गुजरातमा पनि त्यही नै भयो, तपाईँले होइन, त्यो गोध्राको इन्सिडेन्ट पनि त्यही नै भयो, इन्डियामा पनि त्यही भयो। हाम्रो यता पनि कतै त्यो लोकल संयन्त्र पनि अलिकति बायस भयो कि भन्ने खालको प्रश्न चिन्ह हामीलाई बेला बेलामा आउँछ। किनभने मेजोरिटी एथनिसिटी पनि सरकारमा छ, पावरमा अनबोर्ड भएको कम्युनिटी पनि मेजोरिटी कम्युनिटी नै हो भनेपछि माइनोरिटीलाई चाहिँ अलिकति माइनोरिटीप्रति अलिकति एपाथेटिक भएको हो कि भन्ने खालको कुरा चाहिँ अब टाढाबाट बसेर यस्तो आँकडा लाउन त हुँदैन होला, तर यस्तो खालको प्रश्न चिन्ह चाहिँ आउँछ। कतै अनफेयर भएको थियो कि त, अनफेयर छ कि त लोकल एडमिनिस्ट्रेसन स्पेसली माइनोरिटिजलाई, त्यो कारणले यस्तो खालको, किनभने इन्सिक्योरिटी मेजोरिटीलाई इन्सिक्योरिटी हुन्छ भने माइनोरिटी कम्युनिटीलाई झन् कति हुन्छ होला त, होइन?
सो त्यो हिसाबले इन्सेक्युरिटी दाँज्ने हो भने र त्यो यो अनफेयरनेस, फेयरनेस, जस्टिसको कुरा गर्ने हो भने त त्यो फेयर भएको छैन कि भन्ने जस्तो खालको बुझाइ।
मेरो प्रश्न पनि त्यही हो, जस्तो अघि तपाईँले भने जस्तै सर्वमान्य सिद्धान्त अथवा राज्य जसरी बन्छ, राज्यको प्रमुख दायित्व आफ्ना नागरिकलाई सुरक्षित रूपमा बस्नलाई अथवा संरक्षण गर्नु उसको दायित्व हो। र पछिल्लो समय विशेष गरी अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले खरो रूपमा भन्दै आएको के हो भने हामी कम्प्रोमाइज गर्दैनौँ, होइन, गभर्नेन्समा कम्प्रोमाइज गर्दैनौँ भन्ने खालको जति धेरै सोसल मिडियामा हाउभाउमा देखिन्छ, त्यो चाहिँ कति महसुस गर्नुभयो?
अब एउटा यसरी भनौँ न, एकाडेमियासँग सम्बन्ध भएको मान्छेले डेटा नभइकन बोल्न अलिकति गाह्रो हुन्छ। 3 महिना, 4 महिना, 5 महिनाको डेटा लिएर बोल्न अलिकति गाह्रो हुन्छ। तर एउटा डर अथवा एउटा इन्सिक्योरिटी कहाँबाट आउँछ भने, बुझ्या हो कि होइन त, यो लोकतन्त्रको संयन्त्र बुझ्या हो कि होइन त, यो यसको मसिनरी बुझ्या हो कि होइन त, यो कसरी अपरेट गर्छ, कसरी अपरेट गर्नुपर्छ यसले भन्ने खालको कुराहरू बुझ्या छ कि छैन त, अहिलेको हाम्रो सत्ता चलाउने सत्ताधारीहरूले, सत्ता चलाउने मान्छेहरूले बुझ्या छ कि छैन भन्ने कुरा चाहिँ त्यो प्रश्न चाहिँ आउँछ दिमागमा, होइन? अनि हामीले अब पटक पटक अलिकति सजग गराउने जस्तो त त्यो काम त गर्नु पऱ्यो। त्यसैले बोलिन्छ। तर अब डेटा अलिकति कम छ, होइन? एक वर्ष एटलिस्ट 12 महिना पर्खेर अनि त्यसपछि प्रिसाइसली बोल्न चाहिँ सकिन्छ। तर पटक पटक चाहिँ डेमोक्रेटिक टेम्प्लेट बुझाएको छ कि छैन त, जुन जुन प्रकारको एक्सन्सहरू हुन्छ अथवा जुन प्रकारको हामीले हावभाव अथवा एक्सन्सहरू देख्छौँ, यो यसको त किनभने यो त मसिन, यसको त रुल्स छ नि त, रुल्स एन्ड रेगुलेसन्स छ नि त।
छ।
रुल्स एन्ड रेगुलेसन्स, डेमोक्रेसीमा रुल्स एन्ड रेगुलेसन्स फलो गरेन भने डेमोक्रेसी हुँदैन। त्यो कुरा बुझाएको छ कि छैन त भन्ने खालको प्रश्न चाहिँ आउँछ।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।